नेपाली कांग्रेस आज ऐतिहासिक मोडमा उभिएको छ। चुनौती विपक्षी दलबाट होइन, आफ्नै भित्रको जडता, गुटबन्दी र वैचारिक अस्पष्टताबाट आएको छ। सभापति निर्वाचन यस अर्थमा सामान्य आन्तरिक प्रतिस्पर्धा मात्र होइन, पार्टीले आफूलाई सुधार्न सक्छ कि सक्दैन भन्ने निर्णायक परीक्षा पनि हो। यही सन्दर्भमा डाक्टर शेखर कोइरालाको नेतृत्व बहस अर्थपूर्ण बनेको छ। कांग्रेसले विगतमा धेरै पटक नेतृत्व चुनेको छ, सरकार पनि बनाएको छ, तर संगठन कमजोर हुँदै गएको यथार्थ लुकाउन सकिँदैन। सभापति निर्वाचनलाई सत्तामा पुग्ने सिँढी बनाइयो, पार्टी सुधार्ने उपकरण बनाइएन। परिणामस्वरूप गुट बलियो भयो, संस्था कमजोर। डाक्टर कोइरालाको मुख्य प्रश्न यही हो, पहिला पार्टी कि पहिला सत्ता? आज कांग्रेसलाई गुट चलाउने सभापति होइन, गुट तोड्ने नेता चाहिएको छ। कार्यकर्ता, मौन समर्थक र विदेशमा रहेका नेपाली समेत कांग्रेसमा नयाँ सुरुवात खोजिरहेका छन्। पुरानो र नयाँ पुस्तालाई जोड्ने सेतु व्यक्तित्वको आवश्यकता छ। डाक्टर शेखर कोइरालासँग जोडिएको अपेक्षा यही हो, उनी गुटको प्रतिनिधि बन्ने कि संस्थाको नेतृत्वकर्ता। कांग्रेसको सबैभन्दा गहिरो समस्या वैचारिक अस्पष्टता हो। लोकतान्त्रिक समाजवाद कागज र भाषणमा सीमित देखिन्छ। कांग्रेस के हो भन्ने सरल प्रश्नको स्पष्ट जवाब दिन नेतृत्व स्वयं अल्मलिएको छ। यही कारण नयाँ पुस्ता कांग्रेसप्रति आकर्षित हुन सकेको छैन। युवालाई भोलिको आशा भनिन्छ, तर आजको निर्णय प्रक्रियाबाट बाहिर राखिन्छ। डाक्टर शेखर कोइरालाको धार स्पष्ट छ। कांग्रेस सत्तामुखी दल होइन, लोकतान्त्रिक विवेकको संस्था हो। पार्टी सरकारको छाया बन्नु हुँदैन, बरु सरकारलाई निर्देशन दिने संस्थाका रूपमा बलियो हुनुपर्छ। कांग्रेस सत्तामा पुग्ने बित्तिकै पार्टी मौन हुने र सरकार सर्वशक्तिमान बन्ने प्रवृत्तिले नै विकृति जन्माएको उनको तर्क छ। यो रोग निको पार्ने जिम्मेवारी सभापतिकै हो। त्यसैले शेखर कोइरालाको नेतृत्व बहस पार्टीलाई सरकारको अधीनबाट मुक्त गर्ने अडानसँग जोडिएको छ। जितको गणित भन्दा भरोसाको राजनीति आवश्यक भएको उनी जोड दिन्छन्। कांग्रेसले सरकार त पटक पटक बनायो, तर जनविश्वास क्रमशः गुमाउँदै गयो। गणितले सरकार टिकाउन सक्छ, तर भरोसाले मात्र इतिहास बनाउँछ। कांग्रेस अझै पनि आफ्नो आन्दोलनको इतिहासबाट वैधता खोज्ने मानसिकतामा अल्झिएको देखिन्छ। इतिहास प्रेरणाको स्रोत हुनुपर्थ्यो, तर आत्मसन्तुष्टिको कवच बन्दै गएको छ। बदलिदो समाज, प्रविधि र राजनीतिक चेतना अनुसार सङ्गठन, निर्णय प्रक्रिया र संवाद अद्यावधिक हुन सकेको छैन। पुस्तान्तरणको कुरा गरिए पनि व्यवहारमा नेतृत्व सीमित व्यक्तित्व वरिपरि घुमिरहेको छ। युवालाई निर्णय तहमा ल्याउन सकिएको छैन। गुटबन्दीले कांग्रेसलाई सङ्गठन होइन, शक्ति सङ्घर्षरत समूहहरूको जमात बनाइदिएको छ। विचारभन्दा व्यक्ति र सन्तुलन हाबी हुँदा पार्टीको संस्थागत क्षय भएको छ। डाक्टर शेखर कोइरालासँग जोडिएको मुख्य अपेक्षा यही हो, गुटको विकल्प बन्ने कि गुटभन्दा माथि उड्ने राजनीतिक संस्कार निर्माण गर्ने। उनको नेतृत्व पनि सन्तुलनमै सीमित भयो भने यो बहस अर्थहीन हुनेछ। तर संस्थागत सुधार, आन्तरिक लोकतन्त्र र युवाको सार्थक सहभागितामा उनले साहस देखाए भने कांग्रेसको चरित्र नै बदलिन सक्छ। यो सभापति निर्वाचन व्यक्ति छनौटको मात्र प्रश्न होइन, यो गुट कि संस्था, कुर्सी कि सुधार, सत्ता कि सिद्धान्त छान्ने क्षण हो। डाक्टर शेखर कोइरालाको नेतृत्व बहस कांग्रेस परिवर्तन गर्न साँच्चै तयार छ कि छैन भन्ने अन्तिम परीक्षण बनेको छ। कांग्रेसले यो अवसर उपयोग गर्छ कि फेरि अर्को अधुरो सम्भावनामा सीमित हुन्छ, यसको फैसला यही निर्वाचनले गर्नेछ।